नमस्ते।
नमस्ते हजुर।
मेरो बच्चा 3 वर्षको भयो अहिले। त्यो 1 महिना पनि भएको थिएन, बान्ता गर्ने अनि दिशा नगर्ने। अनि यहाँ ल्यायौँ। यहाँ ल्याइसकेपछि अपरेसन गर्दा अब अपरेसन सफल भयो। अनि कालो ऊ मात्रै गर्ने क्या बान्ता, दिशा जस्तो।
कालो दिशा जस्तो बान्ता गर्ने होइन त?
हजुर। हजुर, अपरेसन गर्न पनि सफलै भयो। अब डाक्टरलाई धेरै धेरै शुभकामना छ।
खुसी लाग्यो, धन्यवाद छ हजुरलाई। र यो बाबु सानो नवजात शिशु हुँदा 1 महिना पनि नपुगेको अवस्थामा बच्चाले तार तार दिशा जस्तो बान्ता गरिरहेको, तर दिशा गर्ने ठाउँबाट दिशा नभएको अवस्था थियो। र सानो नवजात शिशुहरूलाई यसरी दिशा जस्तो बान्ता गर्ने, दिशा गर्ने ठाउँबाट दिशा नगर्ने विभिन्न कारणले हुनसक्छ। कहिलेकाहीँ हर्सफङ डिजिज, दिशा गर्ने ठाउँमा आन्द्रामा नसाको राम्रोसँग विकास नहुँदा, आन्द्राहरू टाँसिँदा, आन्द्रा कुहिँदा, आन्द्राको बाटो एकदम साँघुरो हुँदा अथवा कहिलेकाहीँ मलद्वार साँघुरो हुँदा या मलद्वार नै नहुँदा पनि यस्ता समस्याहरू हुनसक्छ। त्यस्तो अवस्थामा हामीले केही समयको लागि पेटबाट दिशा गर्ने ठाउँ बनाएको थियो र पछि गएर फेरि त्यो दिशा गर्ने ठाउँलाई अहिले प्राकृतिक रूपमै दिशा गर्ने ठाउँबाट बाबुले दिशा गरिरहनु भएको छ र बाबुलाई एकदम सुस्वास्थ्यको म कामना पनि गर्छु। र यसरी कोलोस्टोमी बनाएको बच्चाहरूमा कहिलेकाहीँ शरीरमा पौष्टिक आहार राम्रोसँग नसोचिँदा बच्चाहरूलाई कुपोषण हुने डर हुनसक्छ, त्यसमा एकदम सावधानी अपनाउनु पर्ने हुन्छ। र यो अपरेसनको लागि डाक्टर फिरोज आलम खान मेरो प्यारो साथीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ लगायत यो अपरेसनको टिम सबैजनालाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि शुभकामना, धन्यवाद छ।